हर्क साम्पाङको राजनीतिक भविष्य, उहाँको राजयोग कस्तो देखिन्छ अबको दिन?
राजयोग त राम्रो छ तपाईको, यो विचित्र भन्छ क्या, हामी त्यसलाई विचित्र भन्छौँ, अपवाद।
अपवाद।
एउटा रिक्सामा एउटा माइक बोकेर एक्लै बोलेर हिँडेको मान्छे, शब्द नै मन्त्र हो, शब्दको प्रभाव पर्छ, छिछि र दूर दूर गएर जस्ता पाए त्यस्ता शब्द बोल्ने अधिकार होइन। हर्क साम्पाङ त तपाईँको धरान उपमहानगरपालिकाको पिता पो त, पिता भनेको बाउ हो। तर यहाँ त्रुटि भयो भने जीवनमा अहिले फलेको फल पनि को हुन सक्छ,
हर्क साम्पाङको
को हुन सक्छ? त्यसैले त्यसलाई संरक्षण गर्न जान्नुपर्छ, नभए यी नयाँ आउँदै आउँदै पत्तो छैन।
सरकारले नै रवि, छवि, जीवी लगायतका धेरैजना हैन पात्रहरूका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी कसुरका मुद्दाहरू फिर्ता लिएका छन् हैन।
हो हो, गलत गरिरहेको छ, गलत हो, गलत हो।
तपाईलाई थाहा छ नि यो गलत हो। रवि, छवि, जीवी लगायतका केही
त्यो फिर्ता लिने नै होइन। गल्ती गरेको छ भने रवि होस्, किनकि यी पानी माथिका ओभाना नि हुन् भनेर देखाएको छ।
छवि होस्, जीवी होस्।
सही ढङ्गले दृढ भएर वास्तविकतामा अडिग रहेर अगाडि चल्यो भने अगाडि बढ्छ। तर गल्ती गर्नेलाई दण्ड दिनुपर्छ, मिना होइन। गल्ती नगर्नेलाई सम्मान पाउनुपर्छ, अनि मात्रै हो मैले गल्ती गरेको थिएन र सम्मान पाएँ भन्ने उनीहरूलाई विश्वस्त हुन्छ र अगाडि बढ्छ मान्छे, नभए त बढ्दैन नि। पढ्ने विद्यार्थीलाई चाहिँ तपाईँको हप्ता दिनमा चाहिँ के भनेदेखि एक दिनको त्यो पनि आधा मात्रै हप्ता दिनमा छोड्नु पर्ने हो शिक्षा उचित दिनका लागि। अहिले 2 दिन बिदा छ, अब बिस्तारै 3 दिन बिदा होला। यो 3 दिन बिदा 4 दिन बिदा दिएर चल्ने नेपाल होइन यो त नि।
नमस्कार दर्शकवृन्द, यति बेला हामीसँग हाम्रो फ्रेममा चर्चित ज्योतिष गुरु हुनुहुन्छ, ज्योतिष राधे गुरु हुनुहुन्छ। सर्वप्रथम त गुरुज्यूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, राधेश्याम।
पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई ज्योतिष शास्त्रको आँखामा तपाईँको आध्यात्मिक आँखाले कसरी हेरिराख्नु भएको छ?
तन्त्र विद्या तान्त्रिक साधनाका द्वारा अडिग, निष्पक्ष, निर्द्वन्द्व, कसैको गुलाम नभएको राज्य हो हाम्रो नेपाल राष्ट्र। अब यहाँ विविध कुराहरू, विविध प्रसङ्गहरू यो समुद्रको छाल जस्तो उतार चढाव चाहिँ भइरहेका छन्, दिगो शान्ति छैन।
हो,
यो नहुनुको कारण के छ भन्दा शीर्षस्थलमा रहेको व्यक्तिले वास्तविकता नबुझ्नु हो। यहाँबाट बिग्रिन्छ, किनकि घरको मियो दह्रो भएन, अभिभावक दह्रो भएन भने घरको स्थिति जसरी तहस नहस हुन्छ उसै प्रकारले राष्ट्रको विडम्बना भएको यहाँ पाइन्छ। उच्च शीर्षस्थलमा ओहदामा रहेर काम गर्ने व्यक्ति निडर, निष्पक्ष, अटल र साहसी भएपछि यो आफैमा समृद्ध छ, आफैमा पावरफुल छ र एउटा दुनियाँका लागि इतिहास कोर्न, देख्न र देखाउन बन्न सक्ने भूमि हाम्रो राष्ट्र हो। परन्तु दुर्भाग्य।
म श्रम गर्न सिकाउँछु जनतालाई, श्रम गरिरहेको छु।
हजुर
म स्थानीय तहमा हुँदा पनि मैले थुप्रै कामहरू गरेँ। अहिले पनि आएर म दार्चुलाको चाहिँ दुम्लिङमा झोलुङ्गे पुल निर्माण गरिरहेको छु भन्दै उहाँले अलिक भावुक हुँदै एउटा स्टेटमेन्ट जारी गर्नुभयो।
हजुर हो।
तर मलाई गाली गरिराख्नु भएको छ, म त सरकारलाई खबरदारी गरिरहेको छु, जनताको कुरा उठाइरहेको छु। अनि जनताको कुरा उठाउँदाखेरि, संविधानले दिएको कुराहरू उठाउँदाखेरि राख्दाखेरि मलाई गाली गर्ने भन्ने खालको अलिक भावुक हुँदै राख्नुभयो कि त्यसको अलिकति राख्नुहोस् न।
दार्चुलामा पुल बनाउने हर्कजीको कार्य नभएर दार्चुलाको मान्य प्लस राज्यको राष्ट्राध्यक्ष उनीहरूले गर्ने हो, यो उनीहरूले गर्ने हो। पहिले पनि गरेनन्, वर्षौँ वर्ष पुल बनाउँछु भनेर झोलुङ्गे पुलसम्म बनाइदिएन, तुइनमा मान्छेलाई ज्यान गुमाउनु पर्यो, अहिलेसम्म छैन।
हो,
धरानका मेयरज्यू यानि अहिलेका चाहिँ सांसद यहाँबाट श्रमद्वारा उहाँ बनाउँछु भन्नु चाहिँ यो चाहिँ सरकारको र राज्यको यहाँभन्दा उता बेइज्जत गर्ने ठाउँ छैन।
सांसद।
यति गर्दा पनि हामी सजग हुनुपर्छ भन्ने केन्द्रलाई लाग्दैन भने त्यो नासम्झीपना हो। प्रश्न मात्रै उठाइदिँदा तत्काल गएर राज्यले गर्नुपर्ने काम हो त्यो, न कि हर्कजीले गएर गर्नुपर्ने काम। हर्कजीले धरान गर्ने हो, हर्कजीले धरानको समृद्धिको विकास गर्ने हो, जनतालाई समृद्धशाली बनाउने हो, किनकि त्यहाँबाट पठाएको हो। उहाँ गर्ने अरू नै छन्। आवाज उठाउन सङ्खुवा सभाबाट मैले पनि मिल्छ, धरानबाट हर्कले पनि मिल्छ। कुरा बुझ्नु हो नि, सबैले मिल्छ। हामीले सही ठाउँमा सही शब्द र सही कार्यका लागि प्रस्तुत गर्न र गराउन मिल्छ, परन्तु त्यो केन्द्रको ध्यान जानुपर्ने, केन्द्रले त्यो काम गर्नुपर्छ र समस्यालाई सुल्झाउनुपर्छ। हर्कजीले त एउटा मात्रै माध्यम तिमीले गर्यौ न भने म गर्छु भने, तर झोलुङ्गे पुल बनाउने मात्रै भएर त देश त बन्दैन। झोलुङ्गे पुल मात्रै बनाएर देश बन्दैन।
देश बनाउनको लागि नीति निर्माण बनाउनु पर्यो।
देश बनाउनका लागि नीति बनाउनुपर्छ, नीति सही हुनुपर्छ। नीति सही भएन, त्यसैले तपाईँहरू नीति सही बनाउनुहोस् र सही नीतिका अनुसार आफू पनि सही ढङ्गले चल्नुहोस्। यति भयो भने देश बन्छ, लाइनमा ट्र्याकमा आइहाल्छ। यदि विरोधाभास मात्रै गऱ्यो भने न ट्र्याकमा आउँछ न समय पुग्छ। फेरि पहिलेको जस्तो कानुन बनाउन समय पुगेन भनौँ, फेरि अर्को चुनाव गयो, यस्तै हुन्छ। सही ढङ्गले कानुन चाहिँ मजबुत बनाउनुहोस्, तपाईँको हातमा छ, तपाईँलाई पठाएका छौँ हामीले। कानुन सही बन्नुपर्छ, त्यो कानुनको पालना सबैले गर्नुपर्छ।
अन्तिम प्रश्नमा आए, अब हर्क साम्पाङको राजनीतिक भविष्य, उहाँको राजयोग कस्तो देखिन्छ अबको दिन?
हजुर, राजयोग त राम्रो छ तपाईँको, यो विचित्र भन्छ क्या, हामी त्यसलाई विचित्र भन्छौँ, अपवाद।
अपवाद।
एउटा रिक्सामा एउटा माइक बोकेर एक्लै बोलेर हिँडेको मान्छे, एउटा विश्वास, जनताको विश्वास मन जित्यो, उसले दृढ विश्वास गर्यो र पो धरानको उपमहानगरपालिकाको मेयर भयो। त अगाडि पछाडि कोही थिए? चारना पैसा खर्च गर्नु परेको थियो, केले ल्यायो? राजयोगले। ग्रहको गति बलियो भएका कारणले आयो। अब ग्रहको गति बलियो छ, तपाईँले बर्खाभरि खेती गरेर 2 महिना खेती गरेर ढिकुटीमा धान त थन्क्याउनु भयो, अनि अर्को वर्ष चाहिँ ढिकुटीमा धान छँदैछ नि भनेर खेती गर्नु भएन भने एक वर्षभन्दा उता खान पुग्दैन त, फेरि चाहिँ के गर्ने? त्यसैले पुण्यको उपार्जन गर्न, पुण्य बढाउन पुण्यै कर्म गर्नुपर्छ। पुण्यबाट पुण्य कमाउन तपाईँको हाम्रामा एउटा सानो पाठ थियो, यो चाहिँ पश्चिमी उसको पाठ हो, अङ्ग्रेजीमा हामीले पढेको है 8 कक्षामा, मनी एट्र्याक्ट्स मनी भन्ने। पैसाले पैसा तान्छ, कहाँ तान्छ? पैसाको सदुपयोग गरेर त्यो पैसा संरक्षण गरेको छ भने पो लगानी गरेर त्यसैले अरू कमाउँछ त। जब त्यो भएको जति सक्यो भने त तान्दैन त, त्यहाँ मनी एट्र्याक्ट्स मनीको सिद्धान्त लागू हुँदैन। त्यसैले पुण्यबाट पुण्य कमाउन जान्नुपर्छ, अनि मात्रै पुण्यको वृद्धि हुन्छ। यहाँ त पुण्यबाट पाप कमाउने प्रवृत्ति बढेको देखिन्छ। पुण्यबाट पाप कमायो भनेदेखि पुण्य सकियो दिन त खाकमा गइगयो त। त्यसैले पुण्यबाट पुण्य कमाउने पद्धति हाम्रो शास्त्रले भनेको। राम्रो पद पाएको छ, राम्रो प्रतिष्ठा पाएको छ भने कर्म राम्रो गर्नु पर्यो, शब्द राम्रो उच्चारण गर्नु पर्यो। शब्द नै मन्त्र हो, शब्दको प्रभाव पर्छ। छिछि र दूर दूर गएर जस्ता पाए त्यस्ता शब्द बोल्ने अधिकार होइन। हर्क साङपाङ त तपाईँको धरान उपमहानगरपालिकाको पिता पो त। पिता भनेको बाउ हो, अध्यक्ष भनेको बाउ होइन, त्यहाँ जितेर गएको अभिभावक होइन। अनि त्यो अभिभावकले त्यत्रा जनताको अगाडि बोल्ने भाषा त हुन्छ? भाषा सुधार्नु पर्दैन, कर्म सुधार्नु पर्दैन।
अहिले त पिताभन्दा ठुलो भयो, सांसद भइसक्नुभयो, एउटा पार्टीको अध्यक्ष पनि भइसक्नु भएको छ।
अनि त्यस्तो व्यक्तिले आफ्ना शब्द, आफ्ना भाषा, आफ्ना कर्म गर्ने तरिका, बोल्ने शैली, कार्य पद्धति चेन्ज गर्नुपर्छ पर्दैन? भोलि ती जनताले मुङ्ग्राले हान्दैनन्, ती धरानमा फल्छन् त, भक्कुमार मकै फुटे बार फुट्छन्। त्यसैले अभिभावकले आफ्नो अभिभावकत्वमा रहन सिक्नुपर्छ। यदि त्यो आउँदैन भने हाम्रा शास्त्र अध्ययन गर्नुहोस्, भएन भने हामीसँग ट्युसन लिन आउनुहोस् न, त्यो पाठ हामी पढाउँछौँ।
कर्म राम्रो छ, बोले तुच्छ छ, हैन?
शब्द खराब भए अभिभावकले छोराछोरीलाई दिनै गाली गर्छ भने त्यही छोराछोरीको शत्रु बन्छ।
शब्द खराब।
कारण यहाँ छ। यो कुरो अब पनि नबुझे कहिले बुझ्ने, अब पनि नपढे कहिले पढ्ने? अब त उहाँले पढाउनु पर्ने हो, पढ्ने होइन। त्यसैले शब्द नै मन्त्र हो, शब्दमा तागत हुन्छ। पावरफुल भएर पनि चुम्बकलाई विदिशामा आकर्षण हुँदैन क्या, दिशा मिल्नुपर्छ र मात्रै आकर्षण हुन्छ हो कि होइन?
समान ध्रुवहरू हुनु पर्यो।
त्यसैले समान ध्रुव हुनका लागि शब्द समान हुनुपर्छ। किनकि उहाँले त राज्यका लागि एउटा पार्टीको अध्यक्ष भनेको अधिराज्यभरिको अध्यक्ष हो नि त, एक पक्षको चाहिँ।
हो, हो।
अनि त्यो व्यक्तिले कुन ढङ्गले बोल्नुपर्छ, शब्द कसरी खसाल्नुपर्छ भन्ने कुरो बोध भएन भने बन्छ, बच्छ, बच्दैन नि। त्यसैले हर कार्यमा व्यक्ति सही ढङ्गले चल्नका लागि शब्द सही, कार्य सही, कुशलता सही, यी तिनवटा कुरा हुन्छन्। मैले फेरि पनि निवेदन गर्ने, शब्द, कार्य र कुशलता। कार्य काम गर्ने, कुशलता भनेको लगनशीलता, त्यसमा लागि पर्नु पनि पर्यो, भनिदिएर मात्रै भएन। अनि शब्द पनि सही हुनु पर्यो। यति तिनवटा चिज अनुभव गरेर चल्यो, आत्मसात गर्यो भने अवश्यमेव सफल हुन्छ। तर यहाँ त्रुटि भयो भने जीवनमा अहिले फलेको फल पनि को हुन सक्छ,
हर्क साम्पाङको।
को हुन सक्छ? त्यसैले त्यसलाई संरक्षण गर्न जान्नुपर्छ। नभए यी नयाँ आउँदै आउँदैन थिए। पहिलेका पुरानाले व्यतिथि, विसङ्गति, गल्ती, त्रुटि, अन्याय, अत्याचार, दुराचार, पापाचार गरेका कारणले नयाँ सिर्जना भएका हुन्। अब नयाँले पनि त्यही अपनाउने हो भने के खाकको गर्नु त, भोलि अर्को नयाँ निक्लिहाल्छ नि फेरि। यसमा दुई मात्रै छैन, भोलि अर्को नयाँ निक्लिन्छ तेस्रो। त्यसैले यसलाई सदुपयोग गरेर, सञ्चालन गरेर, जानेर अगाडि बढ्यो भने अवश्यमेव अगाडि हुन्छ। परन्तु सही कार्य गरेका ठाउँमा सबैले सपोर्ट गर्नुपर्छ, गलत छ भने सबैले औँलो उठाउनुपर्छ, अनि मात्रै खबरदारी हुन्छ।
हस्, धन्यवाद गुरु, समय र संवादको लागि तपाईँलाई।
हस् हजुर, हस्, जय होस्।